राम्रोसँग पढाउन जानेपछि पढाउनै पर्दैन, पढाउनै पर्दैन, पढाउनै पर्दैन।
पढाउन जानेपछि पढाउनु पर्दैन।
यो अलिकता के भने अलि अब शिवले बुझ्छ, यो जे पायो त्यसले बुझ्दैन, बुझ्दैन, बुझ्दैन।
बुझ्दैन हजुर।
अनि मैले दीपक राजगिरीलाई भनेको, मेरो भतिजो कलाकार है, अब के अरे मलाई काकु भन्छ।
कलाकार हजुर,
अनि मैले हेर दीपक, अभिनय नगर्नु, अभिनय गर्छु भनेर अभिनय गर्यो भने अभिनय हुन्न, आर्टिफिसियल हुन्छ। अभिनय नगरिकन अभिनय गर। हेर के अरे कादर खानलाई हेर, प्राणलाई हेर, दिलीप कुमारलाई हेर, उनीहरूले अभिनय नै गर्दैनन्। किनकि अभिनय गर्दै नगरिकन अभिनय गऱ्यो भनेदेखि त्यो त के हुन्छ त, नेचुरल हुन्छ।
नेचुरल हुन्छ।
सञ्जीव कुमारको अभिनय हेरौँ होइन, अब छन् कलाकारहरू, लिक लिक रेल चले, लिक लिक कपुत, लिक छोड तिन चले, सायर शेर सपुत है। त्यो एकदम चाहिँ के अरे रुल एन्ड रेगुलेसन यताउता अलिअलि नभत्काइकन त के अरे भत्काउनै पर्छ, बेलबाडी आउनै पर्छ।
पाठक श्रोताको चाहिँ मन पनि जित्न पनि आवश्यक छ नि त,
कुरै छैन, कुरै छैन, कुरै छैन। अलिअलि हामी बोलिसकेपछि, हामीले लेखिसकेपछि कहीँ न कहीँ केही न केही चाहिँ त्यो हुन्छ।
हुनु आवश्यक पनि छ।
किनकि अहिले एउटा कुरा भन्यो नि, मलाई खराब मान्छेहरूले असल भन्नु परेको छैन।
छैन,
यो के अरे प्रेम रिमालको भनाइ हो, मलाई असाध्यै मन परेको।
मनपर्छ।
किनकि अब हामी सबैलाई नै प्रेम रिमालको जुन लाइफस्टाइल छ होइन, जुन एउटा चाहिँ के अरे अडान छ है, अब त्यो जुन चिजबाट हामी भाग्छौँ नि त्यसैको धेरै नजिक पुगिँदो रहेछ राजनीति नै हो।
राजनीति नै हो,
किनकि राजनीतिलाई सफा नबनाइकन है कुनै कुरो पनि लिकमा आउँदैन, सबै नीतिहरूको राजा हो। तर हामी कहाँ राजनीति भएकै छैन है, किनकि राजनीति यस्तो हुँदैन।
भएकै छैन।
राजनीति भनेको त सत्यम शिवम सुन्दरम हो। अझ अब कुरामा कुरा आयो है, धर्म, राजनीति, शिक्षा, साहित्य, सिनेमा, फेसबुक, सामाजिक सञ्जाल, यी 6-5 पाण्डव सहितका कर्ण हुने है। यी 5 पाण्डव सहितका कर्णलाई विवेक नामको चाहिँ देवकी नन्दन कृष्ण भइदिने हो भनेदेखि अनि सबै राम्रो हुन्छ। यी 6वटैले अहिले बढीभन्दा बढी लेम्यानहरूलाई बेवकुफ बनाएको छ। धेरैको दिमाग चाटेको छु मैले। केदार शर्मा मेरा मित्रले मलाई एलएलडिसी भन्ने चाहिँ त्यो पद दिनुभएको छ, पदक एलएलडिसी, ल्याप ल्याप त्यो दिमाग चाट्ने अरे।
एलएलडिसी।
एलएलडिसी है। भनेपछि मैले धेरैको दिमाग चाटेको लेखेर मसँग धेरै डराउने हुन् है। अब के त भन्दा नेता राम जस्तो हुनुपर्छ, बाँकी कार्यकर्ताहरू बाँदरै भए पनि चल्ता है, चल्ता है होइन।
चल्ता है, चल्ता है।
जस्तो अब म शिक्षाको क्षेत्रको मान्छे परेँ, एउटा विद्यालयमा, हाई स्कुलमा अथवा क्याम्पसमा 5जना, यो 5 पाण्डव पनि एउटा बिम्ब हो कि, 5जना चाहिँ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एउटा अत्यन्तै लोकप्रिय व्यक्तित्व, अत्यन्तै सामाजिक व्यक्तित्व, साहित्यिक व्यक्तित्व, जसले धेरै चेलाहरू जन्माइसक्नु भएको छ। उहाँले जन्माएका चेलाहरू आज संसारका कुना कुनामा पुगिरहेका छन् र देशको प्रतिनिधित्व गरिरहेका छन्। धेरै क्षेत्रमा कलम चलाइसक्नुभएका अत्यन्तै लोकप्रिय, अत्यन्तै प्रशंसनीय र अत्यन्तै आदरणीय व्यक्तित्व धनराज सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार,
सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी चल्दैछ दिनचर्या आजभोलि?
म त सकेसम्म मिले जति सत्य बोल्नुपर्छ भन्ने मान्छे, मिले जति है, एउटा लिमिटसम्म।
हजुर
मलाई मजासँग सिर्जनाले, किताबले र अनि इमान्दारीपूर्वक भन्दा फेसबुकले मलाई चाहिँ अब भनौँ जीवनयापन गर्नलाई आफ्नै सुरुमा यो क्यानाडा बसाइपछि मैले एउटा के म्यानेज गरेँ भने म आफैमा रमाउनुपर्छ। म एक्लै धनराज गिरीसँगै अर्थात् प्रोफेसर जगमोहन आजादसँग रमाउन जानेर क्यानाडाबाट फर्कियो। छोरीहरूले त्यतिको चाहिँ दिए भनौँ न मौका,
हजुर, जन्मिनु भएको छ कहाँ?
मकवानपुर हटिया दाविली भन्ने ठाउँमा।
अनि चितवनसम्मको यात्रा कसरी प्रारम्भ भयो?
अब यसो हाम्रो के भयो भने एउटा पारिवारिक घटना, कान्छी बहिनी राधिका पछि पनि कान्छी बहिनी थिइन्, उनको 9 महिनामा कीर्तिशेष भयो, त्यसले बालाई हट गर्यो है। अनि यहाँ भगवती दिदी बिडारी परिवार होइन, अब हाम्रो चाहिँ के अरे अब बाबुलाई थाहा छँदैछ, भगवती दिदीको कारणले हामी 2024 साल फागुन 24 गते त्यहाँबाट यहाँ माइग्रेट भयौँ।
र हजुरको जन्म चाहिँ कहिले भएको सर?
2015 साल भाद्र 9 गते सोमबार बिहान झुल्के गाममा, आमाको भनाइअनुसार।
बिहान झुल्के गाममा आमाको भनाइअनुसार। र हजुरको चाहिँ हजुरले शैक्षिक ज्ञान प्राप्त विशेष गरी बछौली जुवानी कहाँ पढ्नुभयो?
1-2 कक्षा चाहिँ के अरे मैले उहीँ अहिले त्रिभुवन माध्यमिक विद्यालय भएको छ त्रिशुले, जुन दाबीले भन्दा पश्चिमपट्टि बिचमा के अरे खोलो छ खरे, त्यहाँ पढेँ।
हजुर,
र 3, 4, 5 मैले बछौली त्यतिखेर चाहिँ अनिवार्य प्रासी भन्ने चलन थियो होइन, बछौलीमा पढेँ 3, 4, 5। अनि 10 कक्षासम्म मैले नेपाल माध्यमिक विद्यालयमा पढेँ, जसलाई हामी नेपाल हाई स्कुल भन्थ्यौँ। अनि त्यसपछि अब मेरो अरू बाँकी अध्ययन चाहिँ म एकलव्य बने, सेल्फ टट।
सेल्फ टट। अनि हजुरले चाहिँ यो शिक्षा दिनलाई चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
म त यस्तो शिव, अब यो रमाइलो के छ भने 5 वर्ष 4 महिना 20 दिन जेठो दाईलाई पनि कह ग सिकाएको मैले होइन। अनि म के अरे समकालीन साथीहरूलाई पनि पढाउँदै लान्थेँ। अब भनौँ प्रकृतिको चाहिँ कृपा भन्ने कि अब के अरे अलिकता आस्तिक भएर भन्दा सरस्वती माताको कृपा भन्ने, त्यसले गर्दा मलाई चाहिँ अलिकता त्यो विशेष किताबै कण्ठ हुन्थ्यो मलाई। म 20 सालमा पढेको अहिले पनि कण्ठ भनिदिन्छु म होइन, 20 सालमा कति 62 वर्ष अगाडि है। त्यसले गर्दाखेरि 9 कक्षा पढ्दा 10 कक्षाका दाजु दिदीहरूलाई पढाइयो है। अनि 19 वर्षकै उमेर 2034 साल जेठ 9 गतेको मेरो नियुक्ति, त्यहाँबाट जेठ 9मा नियुक्ति, माघ 9 2075मा चाहिँ अनि मैले के अरे आफ्नो शिक्षण पेसाबाट अवकाश लिएँ।
र हजुरले त्यो सुरुवातीमा प्रवेश गर्दाखेरिका त्यो शैक्षिक गतिविधि, त्यति बेलाका विद्यार्थी र अवकाश प्राप्त गर्ने बेलाका विद्यार्थीहरू बिचमा चाहिँ कस्ता खाले भिन्नता पाउनुहुन्थ्यो?
अब यसो यो त समय अनुसार अब के यो टेन्डेन्सीमा होइन, टाइम सिरिज एनालाइसिसको भाषामा त्यो त परिवर्तन त भइ नै हाल्छ, नहुने होइन। एउटा कालखण्डमा आफूभन्दा जेठा विद्यार्थीलाई नि पढाइयो है, र म पनि अलिकता सायद त्यो ट्रेडिसनल भएर होला, म अलिक कडा मास्टरको रूपमा जवानीको म्याथ टिचर भनेपछि, धनराज सर भनेपछि अहिले अब रिटायर भइसक्यो, फर्स्ट क्लासबाटै मैले पढाएका चेलाचेली, ऐ चेलाहरू मात्र भनियो, चेलीहरू पनि छन् है, चेलीहरू पनि छन् है।
चेलीहरू पनि छन्।
अनि कडा कडा मास्टरको रूपमा म चिनिएँ। तर पछि गएर ममा एउटा ड्रास्टिक चेन्ज आएको मैले के फिल गरेँ भने, मैले ओसो पढेँ छोरोको अनुरोधमा, शिक्षामा क्रान्ति है, अनि ओसो सुने, ओसो पढेँ र मैले बिएड गरेँ।
हजुर,
त्यसपछि अनि मैले चाहिँ आफू, किनकि मान्छे त परिवर्तन हुन्छ, म हिजोको म आजको म भोलिको म अर्को अर्को अर्कै हुने, यो नदीको पानी जस्तै हो हाम्रो विचार पनि।
हुन्छ।
अनि म पछि चाहिँ लभ गुरु हुन पुगेँ र मैले के फिल गरेँ भने, यदि शिक्षकमा आफूले पढाउनु पर्ने विषयवस्तुको एडिक्वेट ज्ञान छ, क्युरियस छ, इनोभेटिभ छ, स्टडियस छ, लेबोरियस छ होइन, अनेस्टी छ र कन्टिन्युटी छ भने शिक्षक मजासँग शिक्षक हुन्छ। यो जुन शिक्षकहरू अमर्यादित भन्छन् त्यो अयोग्यहरूको समस्या हो। र म आफूले चाहिँ म यही समाजमा भनौँ न 58 वर्षसम्म यहीँ बसिरहनु र यो समाज छोडेर अन्त नजानुको कारण पनि के त भन्दा मलाई समाजले, चेलाचेलीहरूले र जसले मलाई नियुक्त गरे उनीहरूले असाध्यै माया गरे, पत्याए। र अनि अब एउटा कुरो शिव मलाई के लाग्यो भने, कुनै पनि व्यक्तिको व्यक्तित्व भनेको ऊ व्यक्ति केही पनि होइन, I'm nothing. मैले भन्छु I'm nothing. मलाई चाहिँ मेरो हरिजेन्टल समेसन र भर्टिकल समेसन केले गरायो त भन्दा यही समाजले गरायो र धनराज सरले राम्रो पढाउनुहुन्छ भनिदिएको हुनाले मैले कसरी राम्रो पढाउने त्यतातिर मात्र मेरो चाहिँ मन गयो। र अनि भनौँ मलाई जीवनमा केही भएकोमा गर्व छ भने गणित टिचर भएकोमा गर्व छ, एकदम फुल्ली सेटिस्फाई। किनकि 10 वर्षसम्म 100% विद्यार्थीहरू पास भए र 100मा 100 ल्याए, त्योभन्दा के भन्छ होइन,
त्योभन्दा माथि जानु त ठाउँै थिएन, ठाउँै छैन, ठाउँ।
ठाउँै छैन अप्पर लिमिटसम्म। अब अप्पर लिमिटसम्म पुर्याउने चाहिँ मेरो यो खप्परमा लेखेर छ भनौँ होइन।
सर कहिले सेकेन्ड हुनु पर्यो
पढ्दा भइयो, थर्ड पनि भइयो, फेल पनि भइयो, भइहाल्छ, किनकि मान्छेको जीवनमा झिकझ्याक आउँछ नआउने होइन।
पढ्दा? थर्ड फेल भइहाल्छ,
तर अब फर्स्ट हुन थालेपछि अनि फर्स्टका फर्स्ट
फर्स्टका फर्स्ट भयो। एकपटक फर्स्ट भइसकेपछि त्यसलाई चाहिँ कन्टिन्यू हजुर हजुर।
अब त्यो कन्टिन्यू भयो।
हजुर, एउटा लामो समय शिक्षा क्षेत्रमा लागेर धेरै चेलाचेली उत्पादन गरिसकेको अथवा शिक्षा प्रदान गरिसकेको व्यक्तित्व भएको हुँदा अहिले विद्यालयमा पढिरहेका ती चेलाचेलीलाई चाहिँ कस्तो खाले गतिविधिहरू उहाँहरूमा भयो भने पक्कै त्यो 100मा 100 ल्याउन सक्छन् भन्ने लाग्छ?
एउटै सेन्टेन्सले काम गर्छ, एउटै। One who teaches oneself teaches best, यो चाहिँ उनीहरूमा राखिदिनु पर्यो है।
के होला त्यो?
उनीहरू क्युरियस भएर उनीहरूले चाहिँ के अरे आफैले खोजे भने त्यो पर्मानेन्ट लर्निङ हुन्छ। र मैले त म कहिलेकाहीँ विद्यालयमा जान्छु, मलाई यहाँ अनुगमन समितिमा पनि राखिएको थियो र अहिलेका नयाँ साथीहरूलाई मैले के भने भने राम्रोसँग पढाउन जानेपछि पढाउनै पर्दैन, पढाउनै पर्दैन, पढाउनै पर्दैन।
पढाउन जानेपछि पढाउनु पर्दैन।
यो अलिकता के भने अलि अब शिवले बुझ्छ, यो जमायतले बुझ्दैन, बुझ्दैन, बुझ्दैन।
बुझ्दैन। हजुर,
अनि मैले दिपक राजगिरीलाई भनेको, मेरो भतिजो कलाकार है, अब के अरे मलाई काकु भन्छ।
कलाकार, हजुर,
अनि मैले हेर दिपक, अभिनय नगर्नु, अभिनय गर्छु भनेर अभिनय गर्यो भने अभिनय हुन्न, आर्टिफिसियल हुन्छ। अभिनय नगरिकन अभिनय गर। हेर के अरे कादर खानलाई हेर, प्राणलाई हेर, दिलीप कुमारलाई हेर, उनीहरूले अभिनय नै गर्दैनन्। किनकि अभिनय गर्दै नगरिकन अभिनय गऱ्यो भनेदेखि त्यो त के हुन्छ त, नेचुरल हुन्छ।
नेचुरल हुन्छ।
सञ्जीव कुमारको अभिनय हेरौँ होइन, अब छन् कलाकारहरू, अब हाम्रै चाहिँ के अरे निर शाहजीको अभिनय हेरौँ, मदन कृष्ण र हरि महाजोडीकै अभिनय होइन।
हेरौँ।
अनि अब हाम्रो चाहिँ के अरे यी पूजा छन्द, जस्तो मैले परान हेरेँ, टेलिभिसा हेरेँ, म आफू पनि रोएँ, किनकि त्यहाँ त्यो एकदम अर्ग्यानिक थियो कि अर्ग्यानिक हुन्छ।
हजुर,
पढाउने पनि त्यही हो, अर्ग्यानिक टिचर भयो भने उसले पढाउनै पर्दैन, छोइदिए हुन्छ,
आशीर्वाद नै काफी भयो।
काफी हुन्छ, काफी हुन्छ।
भनेको विद्यार्थीले चाहिँ पढ्नु र पढाउनु भन्दा पनि बुझ्नु र बुझाउनु चाहिँ महत्त्वपूर्ण कुरा।
सिक्नु सिक्नु, किनकि उसलाई क्ल्यु दिनु पऱ्यो कि च्याट्टै यो दिएपछि। जस्तो अब कुरा आइहाल्यो होइन, 45 सालमा 3वटा चेलीहरू Goma Dhungana, you know very well, Devi Acharya अहिले अमेरिका छिन्, उषा पौड्याल पोखरा छिन्, उनको बुढो पनि म्याथ टिचरै के अरे ट्युसनै पढाएर बस्छन् पोखरामा। यी तिनटी चेलीहरू मसँग अङ्ग्रेजी पढ्न आए।
ए ओके।
त्यहाँ त्यो पछाडि कहानी छ, त्यो कहानी चाहिँ अब एउटा साथीलाई मर्का पर्छ, त्यो पुरै नभनौँ है, किनकि अब यहाँ आएर कसैलाई मर्का पार्ने कुरो आएन। मैले अङ्ग्रेजी नै पढाएँ। उनीहरू तिनजनाले गर्दाखेरि अरू 25जना विद्यार्थी मसँग अङ्ग्रेजी पढे ट्युसन। अनि मैले त्यतिखेरको धनराज गिरीले के सोच्यो भने यिनीहरूलाई अङ्ग्रेजी बुझ्ने र अङ्ग्रेजी लेख्न सक्ने बनाउनको लागि यिनीहरूमा टेन्सको ज्ञान हुनैपर्छ, सेन्टेन्स फर्मेसनको चाहिँ ज्ञान हुनैपर्छ भनेर मैले सबभन्दा बढी टेन्समा टाइम खर्च गरेँ है, सेन्टेन्स फर्मेसन। अनि त्यसपछि मैले हरेक हप्ता परीक्षा लिएँ, हरेक हप्ता pre SLC, pre model SLC examination भनेर चाहिँ मैले उनीहरूको परीक्षा लिएँ। अनि जम्मै कुरा उनीहरूलाई सामान्य भयो। अब एउटा सामान्य नियम शिव, खेलाडी वास्तविक खेल मैदानमा जानुभन्दा अगाडि उसले कोच गर्दैन, गायकले रेकर्डिङ गर्नुभन्दा अगाडि रियाज गर्दैन, गर्दैन, एकैचोटि परीक्षामा गएर लेख्ने हो र।
पक्कै पनि गर्छ।
त्यो मेरो दिमागमा आयो र मैले त्यो के अरे टेक्निक अपनाएँ र मेरा विद्यार्थीहरू 45 सालदेखि 55 सालसम्म रेकर्ड त्यहीँ छ। उही डाक्टर सुनिल शर्माको चाहिँ मैले हेरेँ, कर्णाली अञ्चलको 49-50को एसएलसीको ब्याचमा कर्णाली अञ्चलको सिङ्गल फर्स्ट डिभिजन म हुँ भनेर चाहिँ उनले क्लेम गरेका छन्, सायद सत्य नै होला त्यो होइन। यो 10 वर्षसम्म मैले ट्युसन पढाएको English, optional math, compulsory math तिनवटामा 100%। त्यो हुँदाखेरि अब मलाई ठुली छोरी अनिताले के भन्यो भने म क्यानाडा गएपछि, बा तपाईँले त्यो बेलामा जुन टेक्निक अपनाएर त्यहाँ पढाउनु भयो त्यो त यहाँ रहेछ, तपाईँ त यहाँ हुनुपर्ने शिक्षक है, तपाईँको मोडल त यहाँ पो रहेछ भनेर चाहिँ।
यहाँ रहेछ, यहाँ पो रहेछ।
अनि साथीहरूले मलाई भने, ए तेरो के हो म्याजिक टच, के गर्छस् तैँले, के जादु गर्छस् भनेर साथीले मलाई सोध्नुभयो। अब म कति अनेस्ट भएर विद्यार्थीहरूसँग चाहिँ के अरे लागेँ होइन, त्यो नेपाल प्लसमा दधी सापकोटासँग माग्नु, घर घरमा छापा मार्ने गुरु भनेर चाहिँ उसले एउटा लामो लेखेको छ मेरो तस्बिर राखेर। बद्रहानी 1 नम्बर वडादेखि तरौलीसम्म म साइकल लिएर घर घरमा पुग्थेँ, धन्ना सर कतिखेर आउनुहुन्छ है। अब किनकि राम्रो काममा जिन्दगीमा डराउन नै पर्छ, डर पनि चाहिन्छ, ऱ्यासनल डर, जायज डर है।
चाहिन्छ हजुर,
अब त्यो अलिकता डर धन्ना सर आउनुहुन्छ भन्ने चाहिँ के अरे त मनमा लागेपछि बसेर पढ्ने कति छ र जान्नु नजान्नु न हो, नजाने, मैले बुझिनँ भन्ने कुरा चाहिँ विद्यार्थीले थाहा पायो भने बुझ्छ नि त।
बुझ्छ नि त।
एकचोटि के भयो भने रिग्रेसन एनालाइसिस स्ट्याटमा अलिकता त्यो गहकिलो चिज हो क्या रिग्रेसन है।
हजुर।
अब त्यो पढाउँदै थिएँ, एउटा विद्यार्थीले जुरुक्क उठेर भने सर केही पनि बुझेन भने, बुझेन बुझेन सर, बस तिमीले मैले बुझिनँ भन्ने कुरा त बुझ्यौ नि, बुझेँ बुझेँ सर भने, अब बुझ्छौ।
बुझ्यौ,
हेर यहाँ तिम्रा साथीहरू भन्न नसकेका हुन्, उनीहरूलाई बुझिनँ भन्ने कुरो पनि बुझाएन है।
बुझ्या छैन।
अब बुझ्छौ, म तिमीलाई अब सिम्पल भाषामा चाहिँ तिमीलाई यो रिग्रेसनको सिकाउँछु।
अब बुझ।
अब यसमा के हुन्छ भने वाइ बराबर ए प्लस बी एक्समा हेर, ए र बी कन्स्ट्यान्ट हुन् है, यिनीहरूले यो काम गर्छन् र देब्रेपट्टि जुन हुन्छ समीकरणमा वाइ त्यो डिपेन्डेन्ट भेरिएबल हो है, यक्स इन्डिपेन्डेन्ट हो, जस्तो हाम्रो आम्दानी र खर्च है, जुन कुरो पत्ता लगाउनु छ त्यसलाई वाइ मान है, जुन कुरो थाहा दिएको छ त्यसलाई यक्स मान, अनि ए र बीको भ्यालु चाहिँ अब फर्मुलामा दिइहाल्छु, त्योबाट निकाल अनि समीकरणमा राख, अनि जे सोधेको छ यक्सको मान त्यहाँ राखिदिएर वाइको मान निकाल, सकिहाल्यो। यति हो रिग्रेसन। अब यसलाई रिग्रेसनको के अरे शब्दको लिटरेरी मिनिङ साहित्यतिर गयो भने यो अर्थ हुन्छ, रिग्रेसिभ भयो प्रतिगामी हुन्छन्, तर यहाँ त्यो होइन, एभरेजतिर जाने हो, भ्यालु एभरेजतिर जाने हो र यसले चाहिँ फरकास्टिङ गर्ने हो, अनुमान गर्ने सिकाउने हो। तथ्याङ्क शास्त्रको एउटा काम चाहिँ अनुमान पनि गर्ने हो, किनकि संसारै चल्ने त अनुमानमा त हो।
अनुमानमै रहेछ।
ग्यारेन्टी भनेको त थ्योरी अफ प्रोबेबिलिटी पढाउँदा मैले विद्यार्थीलाई के भन्थेँ भने सर ग्यारेन्टी के त, त्यो पढाउँदाखेरि यो दुनियाँमा जम्मै कुरा हो कि हो कि हो, पोटेन्सियलिटी हो, प्रोबेबल हो है। दुईवटा कुरा चाहिँ ग्यारेन्टी हुन्छ के अरे कुरा हो भने सर के के भने एउटा आमा ग्यारेन्टी अनि अर्को मरिन्छ ग्यारेन्टी। मान्छे नजन्मिन सक्छ, नमर्न सक्दैन, यो धरावासीको भनाइ हो, पाण्डुलिपिमा लेखेका छन् उनले है। 69 साल वैशाख 9 गते विमोचन भएको थियो काठमाडौँ भृकुटी मण्डपमा, म पनि गएको थिएँ। अनि अब विद्यार्थीले त आमा ग्यारेन्टी भनेपछि त प्रश्न उठ्यो नि दिमागमा, आयो नि सर बा भन्ने, बा फादरको विश्वास हो, फेथ हो, आमाले चाहिँ भनिदिएपछि बा होइन, न त के ग्यारेन्टी छ भनेपछि अनि विद्यार्थीहरू यसो मुख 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 गर्ने, यसो जोकसोक सुनाइदियो।
के ग्यारेन्टी
अब यो के त भन्दा मलाई जहाँसम्म लाग्छ एक नम्बरमा अनेस्टी चाहिन्छ, honesty is necessary but not sufficient है। त्यसलाई अनेस्टीलाई केले साथ दिन पर्यो त भन्दा इफिसियन्सी, त्यो योग्यता, त्यो कम्पिटेन्स गुरुमा चाहियो।
चाहियो?
फेरि यतिले नै पुग्दैन, थलो जानुपर्छ कि। त्यसपछि गुरु पनि के हो त, गुरु पनि त्यो मान्छे हो नि होइन, ऊ पनि के हुनु पर्यो त इन्सपायर्ड हुनु पर्यो।
मान्छे हो।
अनि अब हामी कहाँ you know very well Shiv, culture of appreciation होइन, राम्रो काम गर्नेलाई त यसले राम्रो काम गरेको छ भनेर कल्चर अफ अप्रिसिएसन भयो भने त्यो अझ उत्साहित भएर भित्रैबाट के हुन्छ त उसले अझ राम्रो गर्छ। तर मैले चाहिँ मेरो एरियामा यहाँ एडिक्वेट त्यो के भन्छ डिग्री अफ अप्रिसिएसन मैले पाएँ, किनकि एउटै वाक्य काफी छ, धनराज सरले राम्रो पढाउनुहुन्छ बस सकियो। अब एसएलसी दियो, रिजल्ट हुने बेला धनराज सरले के भन्नुहुन्छ सकियो। एउटा थियो नै थियो हाम्रो खोलाकी दाईले प्रयोग गर्ने, के भन्ने भने खोलाकी दाईले guaranteed by Giri,
Guaranteed by Giri.
गिरीले भन्दै सक्यो, उसले पास हुन्छ भने।
सकियो।
अब यहाँसम्म अब यी चस्मादिद सबै यहीँ छन्, यी जम्मै सत्य तथ्य हुन्। मैले यति नम्बर आउँछ भनेपछि यति नम्बर आयो, अरू छोडिदिउँ म आफूलाई दङ परेको छु। मैले आइए सेकेन्ड इयरको प्राइभेट जाँच दिएर आएँ अनि गेस गरेँ, मेरो अनुमान मिल्ने कि मलाई प्रिमोनिसन हुन्छ है। अनि जाँच दिएर आएँ, मैले गेस गरेँ, मैले 271 नम्बर गेस गरेँ 500मा, आफ्नो रिजल्ट आयो, मार्कसिट यसो हेरेँ 272 रहेछ, 272 है।
72 छ
अब भनेपछि अब के त भन्दा त्यो एउटा काम गर्दै गर्दै गएपछि अनुमान मिल्छ,
अनुमान मिल्छ पक्कै पनि।
किनकि अनुभव भनेको त not a joke.
Sir, यो हजुर अत्यन्तै लोकप्रिय लेखक हुनुहुन्छ र किताबहरू पनि यहाँले लेख्नु भएको छ र विशेष गरी केही वर्ष पहिलालाई फर्केर हेर्ने हो भने हरेक दिन चितवन पोस्टलाई फर्काएर हेर्दा धनराज गिरीको फोटो र धनराज सरले लेखेका कुराहरू कहाँनिर छन् भनेर चाहिँ हामी हेर्ने गर्थ्यौँ, त्यहाँ पढ्ने गर्थ्यौँ र हामी धेरै कुरा मनन पनि गर्ने गर्थ्यौँ।
तेस्रो नेत्र
एउटा कुशल शिक्षक कुन दिनदेखिबाट लेखन क्षेत्रमा पनि प्रवेश गर्नुभयो? त्यो यात्रा कसरी प्रारम्भ भयो?
यो पनि एउटा रमाइलो छ। अब के भने स्कुलमा पढ्दाखेरि 27-28 सालमै तिलकराज शर्मा दाजुको चाहिँ हास्य व्यङ्ग्य र मेरो झ्याउरे गीत चाहिँ साथीहरूले सुन्नलाई मन पराउने 27-28 सालमै है।
अनि त्यसपछि चाहिँ ब्रेक भयो, किनकि अब जिन्दगीले सरस्वतीको आडमा सरस्वती र लक्ष्मी दुवै नै एकसाथ चलेनन् भने मैले क्वाइनिङ गरेको एउटा वाक्य के छ भने शिव, लक्ष्मीले साथ नदिएकी सरस्वती लङ्गडी हुन्छ, सरस्वतीले साथ नदिएकी के अरे लक्ष्मी अराजक हुन्छ। एकले अर्कालाई साथ दियो भने शालीनता जन्मिन्छ।
जन्मिन्छ,
जस्तै जीवा लामिछाने मेरै भाइ भनेर मैले भन्ने गर्छु, जीवाको शालीनता हेरौँ होइन, नत्र भनेदेखि त अर्थोसमा, ज्ञानोसमा, पदोसमा अनि रूपोसमा यसले त मान्छेलाई खाने हुन्छ है।
खाने हुन्छ,
मैले त्यो पाउँदिनँ, हामी सबैले नै अनुभव गरेको कुरा हो। अब यो क्वाइनिङ गरेर म बिचमा के हो त भन्दा लक्ष्मी मातालाई खुसी बनाउन 18 घन्टा ट्युसन पढ्नु पर्यो, किनकि भुखे पेट भजन नभए गोपाला, पारिवारिक दायित्व नै लिनै पर्यो है।
पर्यो।
म टाढी क्याम्पस गएँ, त्यहाँ गएपछि त्यहाँको माहौल अब रामबाबु सर, तिलक दाई राइटर होइन, उहाँहरूको सङ्गत पाइयो। अनि रामबाबु सरसँगको सम्बन्ध पनि फेरि अब स्टेमेन कलर है। मेरो हाकिम भन्ने कविताबाट मैले मेरो लेखनी सुरुवात भयो है। अनि त्यहाँ के थियो भने दुई लाइन चाहिँ म सम्झिन्छु अझै पनि, कहिले तोला त कहिले मासा हो मेरो हाकिम, बुझ्नेले नबुझेपछि एउटा तमासा हो मेरो हाकिम भनेर। अनि त्योभन्दा पनि ठुलो वरदान मेरो चाहिँ गोविन्दराज विनोदी, उहाँ नातेदारै।
वा, ए ओके।
अनि उहाँले मलाई चाहिँ यति राम्रोसँग इन्सपायर गर्नुभयो, म भित्र त्यो सुतेर बसेको चाहिँ राइटर रहेछ एउटा सर्जक, त्यसलाई उहाँले जगाइदिनु भयो, गिरिजी तपाईँले सक्नुहुन्छ है। अनि 2054 साल पुस 9 गते के अरे चितवन पोस्ट आयो। अनि अब धर्मराज अर्याल र उहाँको भाइ जीवराज अर्यालले चाहिँ मलाई एउटा स्तम्भ तपाईँले लेख्नुपर्छ भन्नुभयो। अनि त्यो बेलाको जोसे जुनुन भनौँ है। अब सुरु सुरुमा त के हुन्छ, हाम्रो हेड सर हुनुहुन्थ्यो दिनेश प्रसाद श्रीवास्तव, उहाँको एउटा थेगो बिर्सन्न मैले, जब नई धोबिन आती है त चुनरी में साबुन लगाती है भने जस्तो सुरु सुरुमा न होइन, छाप्पिन पाउनु, अब चाहिँ के अरे धनराज सरको लेख आयो भनेर चाहिँ साथीहरूले इन्सपायर गर्नु गर्दै गर्दै जाँदा अब के भने अति लोकप्रिय भन्यो है, त्यो अलि अलि बढी होला मलाई होइन। के भने मलाई मन पराउनेहरूले मन पराउनुहुन्छ, किनकि मेरो आफ्नो बुझाइमा मलाई लागेको कुरा चाहिँ म जस्ता तस्तै बेखौफ निर्भीक भएर चाहिँ लेख्न सक्छु भन्ने मान्यतामा म, किनकि मलाई फेरि यो नडराउने र एकदम बेखौफ बनाइदिने एउटा हर्लिक्स च्यवनप्रास त्यो के अरे जडी सञ्जीवनी बुटी के भने देवीबहादुर काका, देवीबहादुर काका जो जुवानी माध्यमिक विद्यालयको पर्याय हो, सञ्चालक समितिबाट उहाँकै इनिसिएसनमा जुवानी हाई स्कुल आयो है।
ए देवीबहादुर काका।
उहाँले के भन्नुहुन्थ्यो भने स्कुलमा आएर स्टाफहरूकै सामनेमा यी सबै मास्टरहरू मसँग डराउँछन्, म यो जोईसँग डराउँछु भन्नुहुन्थ्यो कि। भनेपछि अब त्यो के अरे सञ्चालक समितिको अध्यक्षले त्यसो भनेपछि त ए म भित्र के रहेछ क्यारे जस्तो भनेर एउटा चाहिँ आत्मगौरव त भयो नि त। त्यसलाई फेरि के अरे अहङ्कारतिर त लानु भएन है।
लानु भएन,
किनकि हरेक युगका सीतापतिलाई के थाहा हुन्छ भने अरूलाई ज्ञानको अहङ्कार हुन्छ अरे, सीतापतिलाई चाहिँ अहङ्कारको ज्ञान हुन्छ।
अहङ्कारको ज्ञान हुन्छ।
म कतै अहङ्कारी घमण्डी दम्बी त भइरहेको छैन भनेर चाहिँ म त्यो आफैले मेरो चाहिँ इनिसिएसन भनौँ न होइन, म यसो अन्तर्विवेक प्रयोग गर्छु। र अनि मैले जीवनमा केही बनाएँ मेरो लागि गहना भने that is simplicity. अहिले मैले भने बाबुलाई सिम्प्लिसिटी, अनेस्टी, ह्युम्यानिटी है, यी कुराहरूलाई चाहिँ मैले चाहिँ के अरे जीवनमा अब यसलाई चाहिँ जेनरोसिटी है, यो चारवटा कुरालाई चाहिँ जीवनको मेरो गहना हुन् यिनीहरू। मैले यिनीहरूलाई चाहिँ फेरि बोल्ने मात्र होइन, म अमलमा विश्वास गर्छु। Whatever is uttered that must be well implemented, मेरो आफ्नो मान्यता हो है। र मैले मोरलेस मसँग नजिक आउने पात्र पात्राहरू सबैले नै धनराज सरको बोली र काममा त्यस्तो चाहिँ भास्ट ग्याप छैन भन्ने कुरा उनीहरूले अनुभूत गर्छन्। र मेरो त घरमै न्यायाधीश छिन् ठुली छोरी है, उनले भनेपछि सकियो। अनि अब बाँकी दुईवटा पनि अब यो त हेरिहाल्छन् सुनिहाल्छन् होइन। फेरि आज पनि बाले चाहिँ दिदीलाई नै महत्त्व दिनुभयो, हामीलाई त मार्जिनलाइज गर्नुभयो बाले भन्नु बनाउँदैन। तिनटै सन्तान कस्ता छन् भने एकदम राम्रा सम्परीक्षक, उनीहरूले मलाई राम्रो गाइड गर्छन्। र हाम्रो परिवारमा चाहिँ बाहिरबाट हेर्दाखेरि I am their guardian actually, वस्तुगत रूपमा ग्राउन्ड रियालिटी के they are my guardian. किनकि बाबु म त राइटर हुँ, राइटर भएपछि अलिकता लिक छोड्नै पर्छ।
पर्छ,
लिक लिक रेल चले, लिक लिक कपुत, लिक छोड तिन चले सायर सेर सपुत।
है। त्यो एकदम चाहिँ के अरे रुल एन्ड रेगुलेसन यताउता अलिअलि नभत्काइकन त के अरे भत्काउनै पर्छ, बेलबारी आउनै पर्छ।
पाठक श्रोताको चाहिँ मन पनि जित्न पनि आवश्यक छ नि त,
कुरै छैन, कुरै छैन, कुरै छैन। अलिअलि हामी अब हामी बोलिसकेपछि, हामीले लेखिसकेपछि कहीँ न कहीँ केही न केही चाहिँ त्यो हुन्छ के, किनकि अहिले एउटा कुरा भन्यो नि, मलाई खराब मान्छेहरूले असल भन्नु परेको छैन।
हुनु आवश्यक पनि छ। छैन,
यो के अरे प्रेम रिमालको भनाइ हो, मलाई असाध्यै मन परेको, किनकि अब हामी सबैलाई नै प्रेम रिमालको जुन लाइफस्टाइल छ होइन, जुन एउटा चाहिँ के अरे अडान छ है, अब त्यो यहाँ मैले के भन्ने गर्छु भने चितवन जिल्लामा कसैले नि भन्न नसकेका कुरा फलानाले, अनि उसले पनि भन्न नसकेका कुरा फलानाले, उसले पनि नसकेका कुरा धनराज गिरीले, धनराज गिरीले पनि नसक्ने कुरा प्रेम रिमालले बोल्ने भनेर मैले भन्ने गरेको छु कि जमेको नाम चाहिँ नलिउँ होइन, फेरि हाम्रो सार्वजनिक रूपमा आफ्नो नाम लिइदियो भनेर भन्लान्।
मनपर्छ। ओके, हजुर।
भनेपछि अब यो के त भन्दा honesty is the best policy.
Sir, यो हजुरले कलम चलाइरहँदा सबैभन्दा बढी चाहिँ कुन क्षेत्रमा चलाउनु भयो?
मैले आफूलाई के पाएँ भने एउटा फेरि अनेस्टीको कुरा आयो, जुन चिजबाट हामी भाग्छौँ नि त्यसैको धेरै नजिक पुगिँदो रहेछ, राजनीति नै हो।
राजनीति नै हो,
किनकि राजनीतिलाई सफा नबनाइकन है कुनै कुरो पनि लिकमा आउँदैन, सबै नीतिहरूको राजा हो, तर हामी कहाँ राजनीति भएकै छैन है, किनकि राजनीति यस्तो हुँदैन।
भएकै छैन।
राजनीति भनेको त सत्यम शिवम सुन्दरम हो। अझ अब कुरामा कुरा आयो है, धर्म, राजनीति, शिक्षा, साहित्य, सिनेमा, फेसबुक, सामाजिक सञ्जाल, यी 6 5 पाण्डव सहितका कर्ण हुने है। यी 5 पाण्डव सहितका कर्णलाई विवेक नामको चाहिँ देवकी नन्दन कृष्ण भइदिने हो भनेदेखि अनि सबै राम्रो हुन्छ। यी 6वटैले अहिले बढीभन्दा बढी लेम्यानहरूलाई बेवकुफ बनाएको छ।
यी कलियुगका कर्णहरू चाहिँ खराब भइदिए,
कर्ण र पाँच पाण्डवले है बेवकुफ बनाइरहेछ। तर समस्या यिनै हुन् भने समाधान पनि यिनै हुन् फेरि, किनकि जहाँ समस्या हुन्छ त्यहीँ समाधान।
यिनै हुनु फेरि समाधान
मैले एकपटक एउटा एकदम आदरणीय गुरुदेव केशव प्रसाद भट्टराई है, सिन्धुलीका हेडमास्टर, अब पिता सरको मान्छे, उहाँले एउटा त्यस के अरे पोस्ट लेख्नुभयो अनि समस्या सम्बन्धी, जीवन सम्बन्धी मैले चट्ट कमेन्ट के गरिदिएँ भने मेरो जिन्दगीको समस्या पनि मै हुँ, समाधान पनि मै हुँ भनेको त वाह, यस्तो पो कमेन्ट, यस्तो पो विचार भनेर उहाँले एप्रिसिएट गर्नुभएको थियो। किनकि कमजोरले मात्रै अरूलाई दोषारोपण गर्छ, आफ्नो जिन्दगीको सम्पूर्ण जिम्मेवारी म आफैले लिने हो। आस्तिक हुन सजिलो छ, जे करेगा उपरवाला करेगा, नास्तिक हुन गाह्रो छ। र फेरि के हो भने जसले म आफू आस्तिक हुँ भन्छ त्यो नास्तिक हुन्छ, जसले म आफू नास्तिक हुँ भन्छ त्यो आस्तिक हुन्छ।
नास्तिक हुनु आस्तिक हुन्छ,
जस्ट किनकि यो दुनियाँ त विपर्यास हो है, अनुभवबाट यिनै कुराहरू सिद्ध भएका छन्। र अब मलाई जहाँसम्म लाग्छ जिन्दगीभन्दा ठुलो विश्वविद्यालय अर्को छैन। इमान्दारी, मैले ठाउँ ठाउँमा भने पनि धेरैले यसो आँखा अचम्म माने धेरै, इमान्दारी यति महँगो सोख हो नि, गरिबले मात्र किन्न सक्छ। हो, यसको सौन्दर्य मीमांसा हुनुपर्छ, किनकि अनेस्टी not a joke. अब शब्दमा मात्र, मुखले मात्र बोलेर भएन नि त, व्यवहारमा उतारेर देखाइदिनु पऱ्यो नि होइन।
भएन त, देखाउनु पर्यो पक्कै पनि,
त्यसले गर्दाखेरि इमान्दार हुँदा अब जे जति फाँका बिहोर्नुपर्छ, जे जति चाहिँ भनौँ अभाव बिहोर्नुपर्छ, अभावको तनाव होइन, ती जम्मै कुराहरू बेहोर्न चाहेर इमान्दार बन्यो भने इमानास्त्र भन्छु मैले, पाशुपतास्त्र, दिव्यास्त्र भने जस्तै इमानास्त्रलाई त कसैले पराजय गर्नै सक्दैन। मनोवैज्ञानिक रूपमा त्यो पात्रको कहिले पनि हार हुँदैन। र म आजसम्म चाहिँ के अरे पढाइमा फर्स्ट सेकेन्ड जे जे भयो भने मैले वास्तविक जीवनमा पनि मैले के फिल गरेको छु भने शिव, म मनोवैज्ञानिक रूपमा मैले कहीँ पनि हारे जस्तै लाग्दैन म आफूलाई। छोराले सोधेको दिन बा तपाईँको कतै हार त भएको छैन, म कहिले पनि कहीँ पनि हारेको छैन छोरा भने कसरी भने म लडेकै छैन, लडेकै छैन त किन हार्ने है, कसैलाई जित्नु पनि छैन। अनि मैले एउटा वाक्य क्वाइनिङ गरेँ, कसैलाई पनि जित्न नखोज्नु, हार्नै पर्दैन है, धनी हुनै नखोज्नु, गरिब हुनै पर्दैन, फिनिस।
हार्नै पर्दैन, हुनै पर्दैन,
अब फेरि लेभलवाला कुरा हो, बुझ्न सक्नु पऱ्यो होइन, यही हो।
बुझ्न सक्नुपर्छ पक्कै पनि, पक्कै पनि। सर, हजुरले चाहिँ धेरै कलमहरू चलाइरहँदा सबैभन्दा आफैलाई सबैभन्दा लेखेका मध्ये पनि आफैलाई सबैभन्दा बढी मन परेको कुनै त्यो लाइन?
अब यो त कहिलेकाहीँ हुत्ता हुत्ता आउँछ है। जस्तो एउटा लाइन अब यो संसारमा सबैले नै मान्ने, जसले रासन भर्छ उसले शासन गर्छ है।
अनि अर्को मैले लेखेको चाहिँ अब यो चाहिँ राजनीतिको नजिक जान्छ, त्यो अर्को चाहिँ के भने म आफैले लेखेको, यो चाहिँ फेरि डेराइभ पनि हो। डेभलपमेन्ट इकोनोमिक्स पढ्दाखेरि एमएल झिङ्गनको किताबको पहिलो पेजमै के पढियो भने बाबु, poverty anywhere is threat for prosperity everywhere, prosperity somewhere must be shared everywhere है। किनकि अब यो ह्याभ्स र have nuts बिचको जुन ग्याप छ त्यो त दीर्घकालमा गएर चाहिँ जेनजी उत्पादन त गरिहाल्छ है, विद्रोह त भइहाल्छ होइन।
गरिहाल्छ, भइहाल्छ।
भनेपछि अनि मैले त्योबाट के बनाएँ त भन्दा, जुन समाज अथवा राज्य व्यवस्थाले धेरैभन्दा धेरै गरिबको कल्याण गर्न सक्दैन, त्यसले थोरैभन्दा थोरै धनीहरूलाई पनि संरक्षण दिन सक्दैन।
सक्दैन जस्तै
जस्तै वस्तुगत उदाहरण, डाक्टर उपेन्द्र महतोको घरमा त्यो बवन्डर भयो। मलाई डर लागेको थियो डाक्टर उपेन्द्र महतो र जीवा लामिछाने भाइ त जोडी दुइटै मेरा भाइ, म दुइटैले मलाई दाइ भनेर असाध्यै सम्मान गर्ने है।
जोडी।
अब जीवाको घरमा पनि गडबड गर्छन् कि भनेर म डराएको थिएँ, तर जे होस् जीवाको घर चाहिँ जोगियो। तर त्यो पनि दुःखद हो, किनकि विद्रोह हुन्छ, तर मलाई यो के अरे आगो लगाउने, भौतिक संरचना भत्काउने, मान्छे मार्ने, यो चाहिँ I can't tolerate. यो मेरो चाहिँ अब मनले त्यो स्वीकार्दैन।
हजुर यति धेरै राजनीति बुझेको मान्छे, भूगोल बुझेको मान्छे, समाज बुझेको मान्छे, धेरैको मन जितेको मान्छे, अब आज यो समाजले त्यस्तै व्यक्तिलाई राजनीतिमा खोजिरहेको छ। हजुरलाई के अब हामी राजनीतिक यात्रामा देख्न पाउँछौँ?
म राजनीति यात्रामा 36 सालदेखि नै छु, तर रेफ्री हुइसिल बनाउँछु मैले। म ग्राउन्डमा गएर अब मेस्सी, रोनाल्डो, म्याराडोना, पेले हुन चाहिँ मैले सक्दिनँ है, सक्दिनँ। किनकि मेरी एकदम मेरो जीवनको सबभन्दा प्रिय पात्र सीताजीको अनुरोध के छ भने बुढा नेता नहुनु, क्याम्पस प्रमुख नहुनु।
नहुनु,
किनकि क्याम्पस प्रमुख हुनेहरूको नै हालत उनले देखेकी छन् र नेता हुनेको हालत के हुन्छ अब नजिकै बाबुराम पुरीजी हुनुहुन्छ होइन।
देख्नु हुनुहुन्छ।
त्यसो हुँदाखेरि अब त्यो म ग्राउन्डमै त जान्न होला, तर रेफ्री के के भन्छ हुइसिल चाहिँ बजाइरहन्छु म।
हजुर,
दुई चारवटा रेड कार्ड, दुई चारवटा पहेँलो कार्ड। मैले गाली नगरेको चाहिँ के अरे राजनीतिक का नेता, ठुल्ठुला नेताहरू कोही पनि बाँकी छैनन्, सबलाई मैले दनक दिएको छु। र मैले सबभन्दा बढी गाली कसलाई गरेको छु भन्दा काङ्ग्रेसलाई, किनकि अलिअलि काङ्ग्रेस हुँ भनेर चाहिँ मैले ठाउँ ठाउँमा भाषण गरेको छु। परिवारै जम्मै काङ्ग्रेस भएपछि परिवारलाई किन झ्याउ बनाउने भनेर मैले आफूलाई पनि होइन।
परिवारभन्दा एक्लो रहेर बस्न पनि गाह्रो हुन्छ,
र अनि सन्दाजुले भनेका केही कुराहरू असाध्यै मन परे। र अब के भने मध्यमार्ग नै हो, गौतम बुद्धले देखाएको नि मध्यमार्ग नै हो होइन, मध्यमार्ग नै ठिक रहन्छ।
मध्यमार्ग नै हो।
र अनि नेपाली काङ्ग्रेस र एमालेलाई चाहिँ मैले धुलोपिठो बनाएर लेखेँ। सर तपाईँ माओवादीहरूलाई कहिले पनि छुनुहुन्न किन, डराउनुहुन्छ क्या भन्नु? न, डर आएन, यसमा रिजनिङ छ भने मैले मेरो एउटा मान्यता के छ भने शिव, क्रिया प्रतिक्रिया, एक्सन रिएक्सन, त्यो एक्सन चाहिँ दोषी हुन्छ। माओवादीहरू एक्सन होइन, ती रिएक्सन हुन् हाम्रो समाजमा। के भने म त अझ उता जान्छु, राणाहरू एक्सन भए, त्रिभुवन र बिपीहरू चाहिँ रिएक्सन गर्न बाध्य भए है, त्यो एउटा सकियो।
बाध्य भयो,
अनि फेरि के हुन्छ त भने यो एउटा कालखण्डको रिएक्सन अर्को कालखण्डलाई एक्सन हुन्छ फेरि है।
एक्सन हुन्छ।
अनि राजाहरू के भयो त, 17 साल आयो त्यो रिएक्सन भयो है। अनि पञ्चायत आयो, त्यसपछि पञ्चायत एक्सनमा गयो। अनि फेरि 46 साल आयो, 36 साल आयो, के भयो त फेरि रिएक्सन भयो है, पञ्चायत गयो, त्यो एक्सन सकियो।
रियाक्सन भयो।
अब एमाले र नेपाली काङ्ग्रेस जुन माओ पार्टी हुन् है, यिनीहरूले बुद्धि पुर्याएर विवेक पुर्याएर समयमै मेरिटोक्रेसी इस्टाब्लिस गरेको भए माओवादी जन्मिने थिएनन् कि भन्ने मेरो मान्यता। फेरि मेरो यो मान्यतालाई म के गर्छु भने यो हाइपोथेटिकल if sentence, किनकि what is done that can be undone, what is blotted that can be blotted होइन। अब यो त भइसक्यो, तर भए पनि के हुन् त भन्दा यिनीहरू रिएक्सन हुन्। जस्तै म आफ्नै जिन्दगीमा जोड्छु, म पनि डेन्जर बाघी हुँ।
प्लिज।
एउटा कालखण्डमा धेरैको दिमाग चाटेको छु मैले। केदार शर्मा मेरा मित्रले मलाई एलएलडिसी भन्ने चाहिँ त्यो पद दिनुभएको छ, पदक एलएलडिसी, ल्याप ल्याप त्यो दिमाग चाट्ने अरे एलएलडिसी एलएलडिसी है।
एलएलडिसी।
भनेपछि मैले धेरैको दिमाग चाटेको लेखेर मसँग धेरै डराउने हुन् है। अब के त भन्दा अनि छोराले मलाई गाली गर्यो, बा तपाईँ क्याम्पसको कुरा बाहिर किन लेख्नुहुन्छ, क्याम्पसभित्र मिलाउनु पर्दैन। अनि मैले भने अरे नादान सुपुत, तेरो बाउले पुरा हिन्दी सिनेमा पचाएको छ, महाभारत पचाएको छ, जीवन जगत जम्मै देखेको छ, मसँग विवेक छैन छोरा।
यदि भित्रै मिल्ने हो भने मैले बाहिर किन लेखिन्थेँ?
किन लेखिन्थे?
टेर्दै टेर्दैन नि त। अनि त्यहाँबाट चाहिँ यो सम्पत्ति त कसैको बपौती त होइन, टाढी क्याम्पस कसैको बपौती त होइन, यो त सार्वजनिक सम्पत्ति हो।
होइन, होइन, सम्पत्ति हो।
म जतिको मान्छे नबोले को बोल्छ?
को बोल्छ?
होइन, जो बाहिर त बोल्दैन। हेर, राणाकालमा चाहिँ के अरे त्यत्रो राणाहरूले अन्याय अत्याचार गरे, कतिजना शहीद भए?
एउटाले त हिम्मत गर्नु पर्यो।
4 जना।
चारजना
भनेपछि समाजमा निर्भीक भएर चाहिँ सेतोलाई सेतो, कालोलाई कालो भन्न सक्ने कति हुन्छन् त? हुँदै हुँदैन, जम्मै भिरु हुन् है।
हुँदैन।
सबै चाहिँ के भन्छ, स्केपिस्ट, सुरक्षित अवतरण, अरूलाई शहीद बनाएर आफू सत्तामा जाने।
सुरक्षित अवतरण जाने।
मैले टाढी क्याम्पसमा त्यही भने, तिमीहरू मलाई सत्तामा शहीद बनाएर तिमीहरू सत्तामा जाने, ल ठिक छ ठिक छ, मुबारक हो भने मैले, होइन। भनेपछि अब यो के त भन्दा आत्मबल, आफ्नो सुरक्षा कवच। जस्तो मैले एउटा के मान्छु भने अलिअलि कर्ण मान्छु मैले आफूलाई, त्यो धेरै त होइन, म कवच कुण्डल सहितको मान्छे। किनकि समाजमा चाहिँ मैले जुन एउटा गुडविल कमाएँ, आत्मविश्वास मलाई कसैले पनि छुन सक्दैन, समाजले मलाई चाहिँ जोगाउँछ भन्ने चाहिँ मलाई कन्फिडेन्स भएर मन लागेको कुरा दे धनाधन है। अनि अब सत्य बोलेपछि त सत्य त एक दिन त प्रकट हुन्छ नि त, होइन?
भइ नै हाल्छ, भइ नै हाल्छ, सत्य
9 महिना लाग्ला, बाहिर त च्याँ गर्दै त आउँछ नि त, होइन?
आउँछ नि त, आउँछ।
भनेपछि त ल तिमीहरूले आज ढाँट्या छ, अहिले नै भनियो नि, होइन? अब के अरे सिसाको घरभित्र बसेर चाहिँ एक्टिभिटी गर्ने, बाहिर जम्मै जाँदैन।
जाँदैन,
सत्य एउटै हुन्छ है, झुट धेरै हुन्छन्।
धेरै हुन्छ,
झुटले रजाई गर्छ, कति गर्छ?
सीमित
झुटले रजाई जम्मा 13 वर्ष गर्छ, शकुनीको छल कपटले 13 वर्ष त गर्यो नि, त्यसपछि त सकियो।
गर्यो त सकियो।
भनेपछि झुटको आनन्द क्षणिक आनन्द हो, सत्यको आनन्द जीवन पर्यन्त हो। मरेपछि पनि अब चाहिँ त्यो रहि नै रहन्छ। जस्तो हाम्रो लागि भानुभक्त कहिले मर्दैनन्, देवकोटा कहिले मर्दैनन्, शिरोमणि कहिले मर्दैनन्, सम कहिले मर्दैनन्, होइन? अब वेदव्यास कहिले मर्दैनन्, रामायण मर्ने कुरै आएन है।
मर्दैन, कुरै आएन।
त्यसै गरेर अब पाखण्ड पुराण मन लगाएर पढिदिए साथीभाइले भने सायद म पनि मर्दिनँ होला।
हजुरले लेख्नुभएको पाखण्ड पुराण।
पाखण्ड पुराण
हजुर, खास त्यसको भित्र त्यसले चाहिँ प्रवाह गर्न खोजेको सन्देश के छ सर पाखण्ड पुराणमा?
अब त्यो मन लगाएर पढिदियो भने त्यहाँ सम्पूर्ण समाज मैले मेरो ल्याकत अनुसार, मेरो सीमा अनुसार, किनकि म पनि सर्वज्ञ त होइन, होइन, मैले समाजका सम्पूर्ण पाखण्ड ढोङ र आडम्बरलाई मेरो धनराजियन स्टाइलमा मैले त्यहाँ व्यक्त गरेको छु।
होइन
अब किताब बाबुको आएको छ नि त पाखण्ड पुराण,
सर, मैले उपलब्ध मैले पाएको छैन सर,
हो र? ल ए ल, त्यसो भए लिइहाल्नु पऱ्यो, पढ्नु पऱ्यो।
मैले पढ्न पाएको छैन सर, नभए मैले त म
यो अब त्यहाँ के छ भने अलिकता मेरो चाहिँ बाहिर उड्न पर्ने भएको हुनाले अलिकता हतारमा भएँ म, केही निबन्धहरू कमजोर छन्। अब यसो भनौँ, पाखण्ड पुराण मेरो यस्तो किताब हो जुन जहाँ जिरादेखि हिरासम्म पाइन्छ है। म आफै पनि केही निबन्धहरूसँग सन्तुष्ट थिएँ। कुनै कुनै बेलामा के हुन्छ भने अब एउटा के अरे राइटरले लेखेको जम्मै चाहिँ सिर्जनाहरू उत्कृष्ट हुन्छन् भन्नु छैन।
छैन।
जस्तै एउटा यसमा पनि एउटा सेन्स अफ ह्युमर, गोविन्दराज विनोदीजी मेरा गुरुले चाहिँ मलाई एक दिन भन्नुभयो, धनराजजी मैले त वर्ष दिनमा जम्मा 4वटा मात्र पोस्ट गरेको छु भन्नुभयो कविता। अनि मैले भने गुरुजी हजुर थोरै लेख्नुहुन्छ किनकि हजुर गुणवत्ता खस्किन्छ कि भनेर डराउनुहुन्छ, र त्यसको ठिक विपरीत म अलि धेरै लेख्छु किनकि धेरै लेख्दा दुई चारवटा भयो नि गतिला हुन्छन् कि भन्ने मलाई आश छ भने मैले है।
अच्छा,
अनि त्यो अब म अलि के अरे मेरो प्रत्युत्पन्नमति र अनि जुन विषय झिना मसिना कुराहरूलाई पनि च्याप समाएर लेखिदिइहाल्ने बानीले गर्दाखेरि अलिकता सङ्ख्यात्मक भयो। अब सङ्ख्यात्मक वृद्धि भएपछि त्यहाँ क्वान्टिटी धेरै भएपछि क्वालिटी त कम भइ नै हाल्छ। मलाई माधव प्रसाद घिमिरे बाले नै, राष्ट्रकविजीले नै एक दिन 3 घन्टासँगै बसियो, मन्त्र दिनुभयो, धनराज बाबु महाकवि देवकोटाको ऊ त्यो त्यो लाइन कविता, शिरोमणिजीको ऊ त्यो त्यो लाइन कविता, मेरो ऊ त्यो त्यो लाइन कविता, बाँकी सबै गणपूरक हुनु, सबैको त्यस्तै हो, एभरेजै हो, दुःख नमान्नु होला, लागेको कुरो लेख्दै जानु होला, आफै हुँदै जान्छ भन्नुभयो होइन। अब जस्तो लाएर माया मुटु रित्तिँदैन, सासु सत्य, मानिस ठुलो के अरे दिलले हुन्छ, जातले हुँदैन, यात्री कविता होइन।
जातले हुँदैन,
अब महाकवि देवकोटालाई छान्न पऱ्यो भने विक्रम सुब्बा दाईसँग एकपटक भेट भयो, 4 दिनसम्म छुट्टिएनौँ हामी, उहाँ पनि लिभिङ इन्साइक्लोपेडिया। अनि उहाँले मलाई च्याप्प समाएर भन्नुभयो, धनराजजी देवकोटाको केही छान्न पऱ्यो भने तपाईँ के छान्नुहुन्छ भनेर, त्यत्रो महासारबाट के छान्ने, यसो मेरो कमन सेन्सले काम गर्छ, यात्री कविता है ठिक भनेर हात मिलाउनु भएको थियो। अब के अरे म मर्ने हो मर्छु, तर तिमी नराम्रोसँग चुक्यौ होइन। अब उपकारी गुणी व्यक्ति निवरण छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, होइन। अब यी त शाश्वत सत्य हुन्। अब एउटा सत्य सन्देश सडकधारा सन्दमा कालो मन्दाकिनीको जल जलनिधिको ज्योतिको मोतीको ज्योति कालो, होइन, यो कविता, यो त यिनीहरूबाट त हामीले जिन्दगी नै सिक्न सक्छौँ। भनेपछि अब लेख्दै जाँदाखेरि जसरी 2600 वर्षको दौरानमा अर्को गौतम बुद्ध आएको छैन, होइन, अब केही के अरे वर्ष यता अर्को नारायण गोपाल जन्मिया छैन, सिर्जना पनि त्यही हो।
छैन, त्यही नै हो,
हामीले अर्को रामबाबु घिमिरे पाउन गाह्रो हुन्छ, हामीले अर्को के अरे अमर नेपाली पाउन गाह्रो हुन्छ, अर्को भूपेन खड्का पाउन गाह्रो हुन्छ, अर्को सरिता तिवारी पाउन गाह्रो हुन्छ, होइन, अर्को प्रेम रिमाल पाउन गाह्रो हुन्छ।
गाह्रो
गोविन्दराज विनोदजी भइहाल्नु भयो भने त यो के रहेछ भने शिव, खास वृक्ष जङ्गलमा खास समयमा मात्रै उम्रिन्छ।
उम्रिन्छ,
सबै वृक्षहरू शक्तिशाल, सबै वृक्षहरू चाहिँ बरपिपल समी हुन्नन्।
हुन
मान्छे पनि त्यही नै हो, खास ब्रेन। अब खोइ त महात्मा गान्धी अर्को, खोइ के अरे अरू अरू भनौँ न, अब मोहम्मद रफी, किशोर कुमार अर्को खोइ, होइन, आउँदैनन्। भनेपछि अब यो त्यसकारण त्यो खासलाई चिन्यो भने, अनि यहाँनिर मैले क्वाइनिङ गरे अर्को एउटा वाक्य के छ भने, जुन समाजले बत्ती चिन्दैन त्यो समाज अन्धकारमा बस्न विवश हुन्छ। र अरू मैले काशीनाथ अधिकारीजीलाई एक दिन भनेको थिएँ, रामायण पढ्नु भएको छ, त्यो प्रतीक हो, बिम्ब हो, त्यहाँबाट हामीले केही लिने हो अहिलेको जीवनको लागि, अहिलेको समयको लागि। रावण के हो त भन्दा विकृति र विसङ्गतिको चाहिँ के अरे त्यो एउटा बिम्ब हो। राम त्यसलाई चाहिँ के अरे त्यसलाई नामेट गर्न गएको चाहिँ एउटा अर्को बिम्ब हुन्, सकारात्मक बिम्ब। उनी लिडर हुन्, नेता हुन् है। रावणलाई भ्याउनलाई रामै चाहिन्छ, राम भने नेता हो र बाँकी सहयोग नभइकन तिनले पनि केही गर्न सक्दैनन्, स्वयं नारायण भए पनि।
सक्दैन,
बाँकी बाँदरहरूकै सहयोग लिए र नेता राम जस्तो हुनुपर्छ, बाँकी कार्यकर्ताहरू बाँदरै भए पनि चल्ता है, चल्ता है, होइन।
चल्ता है, चल्ता है,
जस्तो अब म शिक्षाको क्षेत्रको मान्छे परेँ, एउटा विद्यालयमा, हाई स्कुलमा अथवा क्याम्पसमा 5जना, यो 5 पाण्डव पनि एउटा बिम्ब हो कि, 5जना चाहिँ भने जस्ता शिक्षकहरू भयो भने बाँकी एभरेजले पनि चल्छ, लतार्ने हो, लतार्ने हो।
लतार्ने हो,
किनकि अहिले नै भनियो विद्यार्थीहरूलाई वास्तवमा पढाउन जानेपछि पढाउनै पर्दैन, त्यही 5जनाले धान दिन्छन्।
दान दिन्छ,
अब यहाँनिर आएर इमान्दारीपूर्वक भन्दाखेरि जुहानी हाई स्कुलको चाहिँ यदि इतिहास खोतलियो र त्यो बेलाको हेरियो भनेदेखि हेड सर लक्ष्मीकान्त अधिकारी सेरेमोनियल हुन् है। र म एक्लै धनराज गिरीले धाने भनेर भने फेरि म अहङ्कारी हुन्छु, त्यो मैले जिन्दगीमा कहिले भन्दिनँ। सूर्यप्रकाश जमरकटेल गुरु जस्ता नेपालीका है, घनश्याम शर्मा पौडेलको चाहिँ विकल्प हुन्थ्यो उनी, भानुप्रसाद उपाध्याय है, ऊ के अरे करिब करिब अलराउन्डर हो, एकदम अनेस्ट। अनि बाबुराम घिमिरे है, खोला गोविन्द दाई पनि आफ्नो चाहिँ ठाउँमा काबिलो गोविन्द प्रसाद रिजाल, अनि चन्द्र शालिराम ढकाल, यी आफ्नो ठाउँमा काबिल काबिल काबिल। अनि अङ्ग्रेजीको घनश्याम पाण्डे, अलिकता भाषिक यताउता भए पनि अनिरुद्ध प्रसाद यादव पनि के अरे आफ्नो उसमा विज्ञानको विषयमा एकदम ऊ गर्दाखेरि हाम्रो के हो त भन्दा टिम। अब यो चलन चल्ती अनुसार जय नेपाल र लाल सलाम अलिअलि मनमा लिने साथीहरू थिए, तर त्यो रङ्गको आधारमा कहिले पनि यताउता हुन दिएन। र म चाहिँ के भने फेभिकोल मिलाउने, टाँस्ने काम गर्ने, कहिले पनि यताउता हुनै नदिने।
टाँस्ने काम गर्ने,
त्यो एउटा के अरे स्वर्णिम इतिहास बनाइयो र जसको फलस्वरूप अहिले संसारभरि नै चेलाचेलीहरू छरिएका छन्। फर्स्ट क्लासबाटै रिटायर भइसके। एउटा पदमप्रसाद आचार्य फर्स्ट क्लासबाट रिटायर भयो, अर्को इन्द्रप्रसाद के अरे अधिकारी 42 सालको सेकेन्ड बोय, भीमबहादुर श्रेष्ठ र ऊ चाहिँ फर्स्ट डिभिजन हुन् 42 सालको। मलाई करिब करिब कुन सालमा को को फर्स्ट डिभिजन कण्ठै छ है। कुनै कुनै विद्यार्थीले त कुन विषयमा कति नम्बर ल्याएको थिए त्यो पनि कण्ठै छ। अहिले भर्खरै माताजीको डेथ भएर युवक राज पराजुली आएर गए, उनको 427 नम्बर हो एसएलसीमा, टक्क फर्स्ट डिभिजन 61%। त्यो पनि मेरै दुईवटा म्याथमेटिक्सले गर्दाखेरि। विज्ञानमा उसलाई धोका दियो, 35 मात्र नम्बर आयो, जबकि टेस्टमा विज्ञानमा उसको 80-81 नम्बर थियो। के भयो फाइनलमा है। अनि पुस्तकराम श्रेष्ठ जसले 98 नम्बर ल्यायो म्याथमेटिक्समा, पहिलो चाहिँ के अरे झ्वानीको रेकर्ड थियो है 43 सालको। र मैले अहिले अस्ति पनि उसलाई जिस्किएको थिएँ, तेरो 2 नम्बर कता गयो, मलाई अझै पनि चासो लागिरहेको छ, त्यो त 100मा 100 आउनुपर्ने हो। He is better than us के। पुस्तकराम श्रेष्ठ भन्ने जुहानी हाई स्कुलको यस्तो अर्जुन हो जसलाई म आफूभन्दा पनि फार बेटर पाउँछु, त्यस्तो मान्छे हो त्यो।
त्यस्तो मेरो आफ्नो 42 वर्षको टिचिङ प्रोफेसनमा पुस्तक जस्तो एउटा एक्स्ट्रा अर्डिनरी विद्यार्थी अरू पनि भए, नभए होइन, तर पुस्तक इज पुस्तक। अब त्यो मेरो चाहिँ के भने उही म महाभारतको छाप परेको मान्छे, सायद द्रोणले अर्जुनलाई बढी माने जस्तै मेरो जीवनको अर्जुन को हो भनेर सोध्यो भने पुस्तक राम श्रेष्ठ। अर्जुनै छ फेरि, उसले पनि 97 नम्बर ल्यायो अप्सनल म्याथमेटिक्समा, ऊ गोल्ड मेडलिस्ट है, के अरे यो रिडरै छ, एसोसिएट प्रोफेसर, काठमाडौँमा पढाउँछ, यो संस्कृत विश्वविद्यालय अन्तर्गतको चाहिँ रिडर हो। छन् नाम लिन लायक विद्यार्थीहरू अरू अरू पनि। अब दधी सापकोटा होइन, अब अहिले उता ग्लोबलाइज नै भइसकेको छ, एउटा वैश्विक सम्पदा जस्तै। मैले उसलाई जिस्काउने गर्छु, ददी तिमी अब अन्य जन्तुहरूबाट दिक्क लाएर वन्य जन्तुहरूतिर लाग्यो भनेर मेरो थेगो भएको छ। उसले पनि एउटा झ्वानीको चाहिँ अब एउटा गौरव होइन। भनेपछि टिचिङ प्रोफेसनमा आएर जुन एउटा भनौँ जिन्दगी अर्पण गरियो, त्योबाट चाहिँ मैले आफूलाई भनौँ अब कुबेर होइन, आफूलाई चाहिँ एकदम धनी र मेन्टाल्ली। अनि मैले कहिलेकाहीँ त छोराछोरीहरूलाई भन्ने पनि गरेको छु, तिमीहरूले मलाई केही गरी हामीलाई बाआमालाई हेप्यौ, यसो उसो वचन लगायो भने म मेरा चेलाचेलीहरूबाट महिनाको $1-1 लेभी लगाएर पनि जिन्दगी बिताउन सक्छु, तिमीहरू फुर्तिन ला भनेर चाहिँ कहिलेकाहीँ छोराछोरीहरूलाई जिस्किने गर्छौँ हामी घरमा।
बिताउन सक्छु।
भनेपछि अब यो हुन त हर पत्थर अपनी जग्गा पर भारी होता है भने जस्तो सबै पेसाको आफ्नो ठाउँमा हरेक फुलको आफ्नै सुगन्ध छ, हरेक पहाडको आफ्नै उचाइ छ है। तर आफू लागेर भने होइन, मैले चाहिँ मेरो अन्तर्विवेकले के भन्छ भने शिव, यो धरतीमा कसलाई महत्त्व बढी दिने भन्दा बाआमालाई अहिले अलि पर राखौँ है, बाआमा देवी देवता सकिहाल्यो। एक नम्बर किसान, किसान नभए त क्या खाएगा होइन, एक नम्बर किसान, दुई नम्बरमा गुरु, गुरु गुरुआमा, यी दुई थरीलाई त असाध्यै मान्नुपर्छ।
क्या खाएगा, कैसे बाँचेगा,
अब के त प्रोभाइडेड गुरु र गुरुआमा पनि गुरु र गुरुआमा जस्तै हुनु पर्यो।
हुनु पर्यो, पक्का।
अब यहाँ अब के के गजाङ गुजुङ, अब त्यतिर हामीले अघि नै सल्लाह गरेका छौँ, नेगेटिभ कुरा हामी गर्दैनौँ होइन।
गर्दैनौँ। सर, हामी कार्यक्रममा धेरै कुराहरू हामीले गरिरहेका छौँ। आजको दिनमा कस्तो खाले शिक्षा चाहिँ आवश्यक देखिन्छ?
यो त एकदम नै सर्टिफिकेट हातमा लिएर बाहिर निस्केपछि त्यो सर्टिफिकेट होल्डरले काम नखोजोस्, कामले उसलाई खोजोस्, त्यो चाहियो।
तर भएको चाहिँ के छ अहिले? अहिले के छ के हुनु विपरीत भयो,
विपरीत विपरीत होइन, त्यो त हामी भानुप्रसाद उपाध्याय मित्र म भन्ने गर्छौँ, यो हुनुपर्छ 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 भनेपछि नहुने भएर हुनुपर्छ हुनुपर्छ।
नहुने भएर हुनुपर्छ।
के अरे निलाम्बर आचार्य गुरुदेवलाई म जिस्काउने गर्छु, उहाँले हुनुपर्छ हुनुपर्छ भन्नुहुन्छ, त्यो हुँदैन होइन। किनकि अब हामी जस्तै दुई चारवटा मान्छेले भनेर भएन, एभरेजमा धेरै जसो त उल्टो उल्टै छ, जो है वो नहीं है, जो नहीं है वो है होइन। त्यसले गर्दा एटलिस्ट फेरि हामी घुम्दै फिर्दै रुम्जाटार त्यही ठाउँमा आउँछौँ। त्यो के हो त भन्दा अनेस्टी।
अनेस्टी। सर, यो हजुरले जीवनको विभिन्न क्षणहरू पार गर्दै यहाँसम्म आइरहँदा यहाँको बुझाइमा जीवन के रहेछ?
अब के अरे पुरानै विद्वानहरूले अब हामीले यहाँ जे बोलिरहेछौँ नि Shiv, already told, we are just repeating होइन।
हजुर।
जीवन एउटा यात्रा नै हो है, र जीवन एउटा मेला पनि हो है, मेला भर्न पनि जान्नु पर्यो है। जीवन एउटा गीत पनि हो जसलाई गाउन पनि जान्नु पर्यो होइन। जीवन जिस्टमा के हो त भन्दा अमृत हो, पिउन जान्नु पर्यो बस, यसलाई पिउने।
र यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म त जम्मै कुराहरूको अब गीता होइन, कर्मण्यवादिकारस्ते मा फलेषु कदाचन छँदैछ। कर्म नभइकन त सूर्यले आफ्नो कर्म गरिरहेछन्, चन्द्रले आफ्नो कर्म गरिरहेछन्, माटोले आफ्नो कर्म गरिरहेछ, सम्पूर्ण प्रकृतिले आफ्नो धर्मको कर्म, कर्म नै धर्म हो, सकियो है।
र
बिना कर्म त कहीँ केही पनि हो। अहिले यो पनि त हामीले कर्मै गरिरहेछौँ नि त।
कर्मै गरिरहेछ।
कर्म त time is money, work is God, यतिले पश्चिमहरूले चाहिँ डेभलप गरेर त हो नि, त्यहाँभन्दा अरू केही छँदै छैन।
यहाँको बुझाइमा शिक्षा के रहेछ?
शिक्षा त त्यो तेस्रो आँखालाई खोलिदिने चाहिँ अब एउटा चाहिँ ऊ के भन्छ त्यो लाइट हाउस, लाइट हाउस उज्यालो।
लाइट हाउस र उज्यालो हो। र खुसी?
यो के अरे नवराज लम्साललाई पनि यो प्रश्न सोधिएको थियो है। स्टेट अफ माइन्ड हो र आफूले आफूलाई चिन्ने प्रयास गर्दाखेरि आफू आफैबाट सन्तुष्ट भइ हुँदाखेरि जुन स्टेट अफ माइन्ड होइन, अब भनौँ सत्यम शिवम सुन्दरम भन्ने कि अथवा त्यो चाहिँ पीयूष चाहिँ भित्रबाट चाहिँ उत्पादन हुन्छ नि, आफूले आफैभित्र पीयूष उत्पादन गर्न सक्यो भने र त्यो पीयूषलाई उपभोग गर्न सक्यो भने त्यो स्टेट अफ माइन्ड नै खुसी हो। बहुत गाह्रो छ यो, किनकि अझ अर्को डेब्रो चाहिँ भनाइ के छ भनेदेखि यो दुनियाँमा कोही पनि खुसी छैनन् भनेर जानेपछि अनि खुसी हुन्छ अरे कि मान्छे, किनकि तुलना त गरिहाल्छ होइन।
पक्कै पनि
अब मसँग एउटा आँखा छैन भने दुइटा आँखा नभएको देख्यो भने मेरो त एउटा त छ नि होइन।
एउटा त छैन।
त्यही जस्तो अब यो बहुत गाह्रो कुरो हो यो
र यहाँको बुझाइमा पैसा के रहेछ?
साधन है। यो के अरे अहिले त यसलाई यो पैसा के भन्छ, पारदर्शी देउता, पारदर्शी देउता है।
पारदर्शी देउता।
किनकि अब पैसा भएन भनेदेखि त ऐसा हुनेवालै छैन। अब अहिले कसैले कसैलाई महत्त्व दिनु भनेको त्यो पैसालाई दिया हो।
पैसा केही पनि होइन भनेर सुन्नको लागि पनि पैसातिरै जानु पर्दो रहेछ।
होइन, कुरै छैन, कुरै छैन, कुरै छैन, कुरै छैन। उही के अरे मोटापालाई घटाउन के खाने होला भनेर सोच्नेले पनि खानेमै सोच्यो अरे कि, खानेकुरै सोच्यो कि है। भने त पैसालाई त अब हामीले यसलाई अब प्लेनली भन्दाखेरि के भने money is a good servant better bad master लेखेर चाहिँ के अरे examinee is better than examiner भन्ने चाहिँ के अरे खिताब पाए राजेन्द्र प्रसादले होइन। त्यही जस्तो अब यसलाई विभिन्न कोणबाट विश्लेषण गर्न सकिन्छ। तर अहिलेलाई वर्तमान अवस्थामा धेरै जसो मान्छेहरूको लागि के हो त भन्दा पैसा भनेको लिभिङ गड हो, देउता।
लिभिङ गड। सर, सफलता के रहेछ?
त्यो पनि एउटा यात्रा नै हो है। र आफू आफैमा रमाउन सक्नु र एकदम जिस्मा भनिदिउँ मजासँग निदाउन सक्यो भने त्यही हो सफलता।
प्लिज। सफलता
सकियो। मजाले निदाउने, मजाले निदाउने र श्रीमतीको अनुहार उज्यालो राख्ने।
मजाले निदाउन सक्यो भने उज्यालो राख्ने।
If your wife is really happy then no you are much successful person in this world. मैले बनाएको चाहिँ फेरि यो जम्मैलाई होइन, मेरो आफ्नो अनुभूति, किनकि सीताजी मसँग एकदम खुसी छन्।
यो हजुरको अनुभूतिलाई नै हामी सोधिरहेका छौँ।
मेरो अनुभूति त्यही हो। अब मैले चाहिँ फेरि यसमा एउटा फर्मुला बनाएको छु, रेक्ट्याङ्गुलर इक्विलिब्रियम भन्छु मैले। तन मन धन स्वजन। स्वजनमा सबभन्दा नजिकको चाहिँ के अरे मान्छे जिन्दगीमा को हो त भन्दा पत्नी नै हो।
पत्नी नै।
बाआमा महत्त्वपूर्ण देवता उहाँहरू गइसक्नुभयो होइन, खुसी भएर जानुभयो। तर मैले चाहिँ धेरै पुरुषहरूलाई के भनेको छु, तिमीहरूले फुर्ती नलगाऊ, तिमीहरूको बुढीको अनुहार हेर्छु, बुढीको अनुहारको चमक, त्यो बोलीको आरोह अवरोह बोलीबाट थाहा हुन्छ नि त होइन, त्यो हेर्छु र अनि तिमीहरू कतिको सक्सेसफुल हौ।
थाहा हुन्छ,
किनकि अब एउटा पुरुष भएको नाताले हामीले अरूको छोरीलाई पत्नी बनाएर, जीवनसङ्गिनी बनाएर उनको चाहिँ सम्पूर्ण नातेदारहरूबाट छुट्याएर हाम्रो घरमा ल्याउने भएको नाताले हाम्रो दायित्व बढी छ
पक्कै पनि, पक्कै पनि
है। अब त्यसमाथि पनि पत्नी इमान्दार छ र पति दायाँ बायाँ यताउता गर्छ भनेदेखि त त्यो अब कसरी भन्ने होइन, त्यो हुने छैन। भनेपछि यही हो सफलता। अब पैसाले सफलता हुने भए मैले धेरै रोइरहेका धनी मान्छेहरू देखाएको छु है, त्यही मात्र होइन।
देख्नुभयो
अब नेम एन्ड फेममा पनि हुन्न, मजाले निन्द्रा लाग्ने, पत्नी खुसी छ, स्वजनहरू पनि ह्याप्पी नै छ, दुई चारवटा कुरा सुनिदिने साथीभाइहरू छन् भने अझ अर्को एउटा रमाइलो यो के अरे उसमा कपिल कमेडीमा सलिम, जुन जावेद अख्तर अहिले आइरहेछन् नि, को जोडी सलिमलाई सलमान खानको बुवालाई सोधियो, आपके दृष्टि में नेक आदमी कौन है?
छन्।
अनि उनले कह्यो जिसके पास पुराना दोस्त हो और पुराना नोकर हो अरे कि है। भनेपछि अब यो आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, पर्सेप्सन हुन्छ। तर मैले चाहिँ त्यही बनाएको छु, जो मजासँग निदाउन सक्छ है, जसकी श्रीमती ह्याप्पी छिन्, ऊ सफल।
सर, एउटा कुनै त्यस्तो पुस्तक जसले यहाँलाई चाहिँ धेरै प्रेरित गरिरह्यो जीवनभर?
शिक्षामा क्रान्ति र महाभारत पछि यो शिक्षामा क्रान्ति होइन ओशोको।
महाभारत।
पहिला त मेरो जीवनलाई जीवनको गोरेटो देखाउने नै केही हो भने त्यो महाभारत हो।
र यहाँको जीवन वास्तवमा अत्यन्तै हरेक ढङ्गले सफल, सबल, प्रशंसनीय, उदाहरणीय छ। यदि धनराज गिरीको जीवनलाई एउटा मुभी अथवा किताब बनायौँ भने पक्कै पनि धेरैले मन पराउनेछन्, धेरैले हेर्नेछन् भन्ने विश्वास छ मलाई। र यदि त्यो मुभी बनायौँ अथवा किताब लेख्यौँ भने त्यसको शीर्षक के होला?
त्यो त अहिले झ्याप्पै भन्ने है। अब त्यो अलिकता म अलिकता सोचेर अलि युनिक, मेरो चाहिँ अलि युनिकनेस पनि हुन्छ होइन। जस्तो मैले गजल सङ्ग्रह निकालेँ जरुवा जल भनेर, अनि मैले त्यो बिम्ब किन लिएँ त भन्दा जरुवा जल, जरुवा जल भनेको त मूलको पानी, त्यो गजलका सम्पूर्ण शेरहरू भनेको त मेरो दिमागको उपज हो, कहीँबाट मैले लिएर आएको होइन।
मूलको पानी उपज
त्यस्तै एउटा सोचौँला अथवा के राखौँला, तमसोमा ज्योतिर्गमय होइन, मेरो उज्यालो यात्रा नै हो। म हरेक ठाउँमा जाँदाखेरि त्यहाँ राम्रो के छ भनेर हेर्छु। यहाँ मलाई धेरै साथीहरूले भन्छन् त जोसँग पनि कसरी एडजस्ट हुन्छस् भनेर। मैले के भन्छु भने तिमीहरू अरूकोमा के गल्ती छ के कमजोरी छ भनेर खोज्छौ, म राम्रो खोज्छु, म राम्रो कुराको हाइलाइट गरिदिन्छु। मेरो फेसबुकमा हेर्नु है, एक दुईवटा चाहिँ के अरे अब भनौँ एउटा त्यस्तै त्यस्तै कथा यहाँ नआइपुगे होला शिवको कानसम्म, एउटा त्यस्तै हादसामा म पनि परेँ होइन, अब त म पनि होइन, तर धेरै जसो मान्छेहरूसँग मेरो एडजस्ट छ र मैले उनीहरूको प्लस पोइन्ट हेर्छु र त्यसलाई हाइलाइट गरिदिन्छु। र औसतमा शिव तारिफ सुनेर रिसाउने र आलोचना सुनेर खुसी हुने को छ यो संसारमा?
संसारमा इन जेनरल।
इन जेनरल है। त्यो हुँदाखेरि सबैले बच्चादेखि बुढापाकासम्म अलिकता तारिफ गरिदियो भनेदेखि उज्यालो अनुहार बनाएर आइहाल्छ होइन। त्यसले गर्दा अब केही त मैले के गर्छु भने मैले आफूले मेरो आफ्नो सीमा, मेरो आफ्नो बुझाइअनुसार म 5वटा नीति एकैचोटि अप्लाई गर्छु। कृष्ण नीति, विदुर नीति, चाणक्य नीति, शुक्र नीति र कुन्ती नीति, 5 नीति। अब यो 5 नीतिले प्रयोगले पनि काम गरेन भने अनि म छोडिदिन्छु, किनकि अब यो मेरो ऊभन्दा बाहिर धनराज, अनि जम्मै मिलेपछि धनराज नीति, त्यही हो।
छैटौँ नीति त धन राजनीति पनि त होला। धन राजनीति।
त्यो मलाई छोराछोरीले नै भन्छ, बा तपाईँ बहुत डिप्लोमेट हुनुहुन्छ। र के अरे ऊ भूपेन खड्काले भने मलाई, दाइ तपाईँ एकदम कुटनीतिक डिप्लोमेट हुनुहुन्छ भने मैले यसो सोचेँ, यदि म डिप्लोमेट हुन्न थिएँ भने न ज्वाइनी हाई स्कुलमा सन्तुलन कायम हुन्थ्यो, न नेपाल हाई स्कुलमा सन्तुलन कायम हुन्थ्यो म हुँदाखेरि, न मेरो परिवारमै सन्तुलन कायम हुन्थ्यो। किनकि हाम्रो परिवार पारिवारिक संरचनाको बारेमा कुरा गरियो भने फेरि अर्को चाहिँ के अरे रहस्य निस्कन्छ है, पारिवारिक संरचना पनि त्यस्तै हो। अब त्यहाँ त डिप्लोमेट भएर चाहिँ सबैलाई, किनकि न्याय गर्नुभन्दा पनि न्याय गर्दा के हुन्छ अरे भने एक थरीलाई मर्का पर्छ अरे है, समस्याको समाधान अथवा Japanese model win to win strategy, कसैलाई पनि हार्न नदिने, विन टु विन।
पर्छ गर्नु win to win study हार्न नदिने सबै छ।
ल ठिकै छ
पक्कै पनि हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
हजुर।
यहाँसम्म आइरहँदा हाम्रा दर्शक श्रोतालाई ठ्याक्कै यही कुरा केही भन्न पाए भन्ने सरलाई
अब धनराजियन स्टाइलमा भन्ने कुरा के हो भने मलाई आफूले अनुभव गरेरै भोगेरै जानेको, गल्ती जीवनमा हुन्छ स्वीकार्ने, जसले आफ्नो गल्ती स्वीकार्छ, मैबाट यो गल्ती भयो स्वीकार्छ, त्यो बहुत बहादुर हो है। नामको बिचमा बहादुर हुँदैन बहादुर हुँदैन भनेर मैले कतै कटाक्ष गरेको थिएँ है। गल्ती स्वीकार्ने, क्षमा माग्ने र क्षमा दिने, क्षमा माग्नु र क्षमा दिन सक्ने जस्तो मान्छे बहादुर अरू मैले मान्दिनँ।
दिने
र घृणालाई जीवनमा प्रवेश गर्नै नदिने, त्यति गऱ्यो भनेदेखि आफ्नो जिन्दगी पनि सहज हुन्छ। किनकि जो बोया सो काटा होइन, love begets love, respect begets respect है, यी चाहिँ शाश्वत सत्य हुन्। र खकुरेल बाले मलाई सिकाउनु भएको मन्त्र सद्भाव राख्ने खेर जान्न, किनकि हामी हाताहाती खोज्छौँ त्यो होइन, अमूर्त कमाई पनि कमाई हो।
होइन,
यही आजको यही बसाइ नै मेरो लागि चाहिँ के अरे यो अमूर्त कमाईको चाहिँ हो। शिवले अब कहिलेदेखि योजना बनाएर कुरेर बसिरहेको थियो, मलाई हिजो थाहा भयो, थाहै थिएन है यहाँ यतिको बोलेला भनेर। भनेपछि अमूर्त कमाई, अदृश्य कमाईमा पनि विश्वास गर्ने। र अघि नै हामीले गफ गर्दाखेरि भनियो, जिन्दगीमा दुनियाँलाई ढाँटिएला आफूलाई ढाँट्न सकिँदैन है, आफैलाई झुक्क्याएर आफ्नै नजरबाट नगिर्ने।
सकिँदैन,
जस्तो कुमार बुढाथोकीले झापाबाट चाहिँ भन्नुभएको थियो एकपटक, मैले तपाईँलाई जीवनमा गर्व गर्न लागेको कुरा के छ भन्दा मैले आफ्नो नजरबाट एक इन्च पनि गिर्ने काम आजसम्म गरेको छैन, त्यसमा मलाई गर्व छ भनेको थिएँ। किनकि आफ्नै नजरबाट गिर्ने काम चाहिँ गर्नु हुँदैन,
यही नै
त्यही हो। किनकि अरू भनेको त अरू नै हुन्, उनीहरूलाई मान्छे जस्तो हामी पनि गलत फहमीको शिकार हुन्छौँ, म पनि भएको छु। यो मान्छेले मलाई मन पराउँदैन होला भन्ठाने मन पराएर आउँदो रहेछ, यो मान्छेले त मलाई खुब माया गर्छ भन्ने सोच्यो, भित्रभित्र कहीँ चलाएर आउँदो रहेछ भनेपछि त भ्रम नै भ्रम होइन।
आउँदैन, भरम नै भरम चाहिन्छ।
भ्रम जिन्दगीमा चाहिन्छ पनि, हो कि हो कि हो है, अब धेरै विद्वानहरूले भनिसकेका छन्।
ओके ओके
भनेपछि सकेसम्म गलत फहमीको शिकार नहुने, सकिन्छ दुई चारवटा गरिबका छोराछोरीहरूलाई पढाइदिने, जुन काम म 40 सालदेखि अहिलेसम्म गरिरहेको छु, 40 सालदेखि है।
गरिरहनु भएको छ।
अनि यो मन्दिर भएपछि कुनै मन्दिर जानु पर्दैन, ओम शान्ति भएपछि कुनै ओम शान्ति चाहिँदैन।
जानु पर्दैन, जान चाहिँदैन।
That's all.
That's all. पक्कै पनि यहाँले आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। यहाँका जीवनका भोगाई सिकाई र यहाँका मधुर बाणीहरू हामीले आज हाम्रा दर्शक श्रोतामाझ पुर्याउने जुन अवसर पायौँ, हजुरको यो महत्त्वपूर्ण समय र यो बसाइको लागि कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त पनि गर्दै यहाँको बाँकी जीवन अत्यन्तै सफल र सबल बनोस्।
ल मेरो
यो समाजमा जसरी आज फुल जस्तै सजिनु भएको छ, यसरी नै यहाँहरूको अझ अझै अझ धेरै चाहिँ सुन्दरता फैलिँदै जाओस् भन्ने शुभेच्छा राख्दै
अब त बुढो हुँदै जान्छु होइन। अब एउटा के रमाइलो के भने, एक त शिवको अगाडि सन्यासी छ, त्यो पौराणिक नाता भइहाल्यो हाम्रो होइन।
पक्कै पनि हजुर
त्यसमाथि म अर्थशास्त्रको विद्यार्थी परेँ।
हजुर
यो के हो त भन्दा परस्पर लाभको सिद्धान्त हो, किनकि मान्छे सङ्कुचनमा भन्दा विस्तारमै जिउन चाहन्छ होइन।
परस्पर लाभ पक्कै पनि चाहन्छ।
म त राइटर पनि अब साथीभाइहरूले भनिदिएको हुनाले मैले आफूलाई चाहिँ के भन्छु भने म साहित्य सेवी हुँ, साहित्य प्रेमी हुँ, तर साहित्यकार हुन चाहिँ बाँकी छ। I miles to go before I sleep है। दिल्ली अभी दूर है, म त प्रयास गर्दैछु, विद्यार्थी हुँ भनेर भन्छु, तर अब साथीभाइहरूले मान्ने त्यो अब एउटा अलि छुट्टै पाटो हो। किनकि अब अहिले भनियो the more we study the more we know our ignorance होइन।
ignorance
किनकि पढ्न धेरै छ, सिक्न धेरै छ। ल अब धनराजियन एउटा चाहिँ के अरे ह्याप्पिनेस सो गर्ने एउटै चाहिँ उ छ, मोग्याम्बो खुस हुआ, मोग्याम्बो खुस हुआ कि।
मुगाम्बिया खुस
यो चाहिँ एउटा फिल्मी डायलग हो कि।
dialogue. Okay,
मैले चाहिँ आफू बोल्दाखेरि कि आवाज कि दुनियाँ कि दोस्तों, अनि लास्टमा चाहिँ मोग्याम्बो खुस हुआ भन्ने गर्छु। म पनि भेरी भेरी ह्याप्पी, किनकि म त यसै पनि खुसी रमाइलो गरिरहने मान्छे, यसले मलाई झन् थप अब सुन्ने बाबुलाई कतिको रमाइलो भएको छ है। मैले चाहिँ आज एकदम नै के भन्छ यो हाम्रो देशको पद्मश्री मदन पुरस्कार होइन, बाहिर नजाउँ, नोबेल प्राइजको चाहिँ दावा नगरौँ होइन, पाए सरह नै भनौँ, त्योभन्दा बढी फिल गरेको छु आज मैले। Thank you very much Shiv.
thank you so much, thank you. हामी अत्यन्तै आभारी छौँ।
है त ल, म पनि बाबु आभारी भयो, म यो भारी बोकेर कसरी जाने है त ल ल।
हस्, thank you, thank you गुरु। हस् दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यहाँहरूकै सुझाव, सल्लाह र प्रतिक्रिया अनुसार नै आगामी कार्यक्रमहरूलाई लिएर आउनेछौँ। पुरा कार्यक्रम सुनिदिनु भएको छ, एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु भयो भने अझ हामी यहाँहरूप्रति ऋणी रहनेछौँ भन्ने विश्वास राख्दै आजलाई भन्ने बिदा हुन्छु। नमस्कार।